संघीय मामिलाका सचिवज्यू दिनेश थपलियाज्यूले हामीलाई गम्भीर आरोप लगाउनु भएको छ एउटा इन्टरभ्यू मार्फत। म उहाँको चारवटा कुराको प्रत्युत्तर दिनलाई। उहाँले पहिलो के भन्नुभएको छ भने समायोजनको यो सिद्धान्त, समायोजन सबैलाई बराबरी लागू हुन्छ भनेर भन्नुभएको छ। तर उहाँले के गरिदिनु भयो भने समायोजन संघीयता र संविधानकै विपरीत प्रशासकीय अधिकृत भनेर हरेक स्थानीय तहमा संघ अन्तर्गतको कर्मचारी खटाइदिनु भयो। त्यहाँ कसरी समायोजनको सिद्धान्त लागू भयो सचिवज्यू, हामी जान्न चाहन्छौँ। तपाईँले नै भूलागका सबै कर्मचारीहरूलाई संघ अन्तर्गत राखिदिनु भयो। त्यहाँ कसरी समायोजनको सिद्धान्त भयो सचिवज्यू? वनका साथीहरूलाई, वनका अधिकृतज्यूहरूलाई पुल दरबन्दीमा राखेर संघ अन्तर्गतै राखेर परिचालन गरिँदैछ। त्यहाँ तपाईँको चस्माले किन देखेन समायोजनको सिद्धान्त? र चिकित्सकहरू जो साँच्चीकै गाउँमै छन् र गाउँमा दुर्गममा सेवा दिइसकेपछि, एउटा दक्षता हासिल गरिसकेपछि उपल्लो अस्पतालमा काम गर्छु भन्दा तपाईँको चस्माले समायोजनको सिद्धान्त देख्यो? यो तपाईँको चिकित्सकप्रतिको कुण्ठा होइन त? हामीले यो भन्न नपाउने? सचिवज्यूको अर्को आरोप छ हामीलाई, हामी संघ अन्तर्गत रहेकोले दुर्गममा नगएकोले, उहाँको गाउँमा नगएकोले। पहिला उहाँले के बुझ्न जरुरी छ भने नेपालमा 24,000 चिकित्सक मध्ये 1400 मात्र हामी सरकारी स्वास्थ्य सेवामा छौँ र तपाईँहरूको सरकारले स्थापना गरेका हरेक स्वास्थ्य संस्थामा तपाईँको दरबन्दी अनुसारको चिकित्सक पोसिबल छैनन् जानलाई। त्यसकारण दरबन्दी थप्नुहोस्। हामी अहिले पनि सबै दुर्गम दुर्गममा गएका छौँ र दरबन्दी थपेपछि त्यहाँ हामी जानेछौँ र हामी सङ्घमा भएकैले दुर्गममा सेवा दिइरहेको हो। सचिव महोदय, यो कुरा म तपाईँलाई प्रस्ताउन चाहन्छु। तपाईँले भनेको जस्तै स्थानीयमा रहेर त्यही कुचिएर त्यही सडेर एउटा चिकित्सक रहनु पर्ने हो भने त्यो दुर्गममा त्यहाँका बासिन्दा बढी कोही पनि क्वालिफाइड म्यान पावर देख्न पाउनेवाला छैनन्। सचिव महोदय, बुझिराख्नुहोस्, किनभने अहिले सङ्घले जुन दुर्गममा खटाएको छ 34,000 रुपैयाँमा देशका दुर्गम दुर्गम अति दुर्गम ठाउँमा चिकित्सक किन काम गरिरहेको छ भने उसले अध्ययन गर्न पाउँछ, उसले एमडी एमएस गर्न पाउँछ भनेर ऊ दुर्गम अति दुर्गममा सेवा दिइरहेछ, किनकि ऊ सङ्घ अन्तर्गत रहेकोले दुर्गममा गएको हो। ठिक छ, तपाईँ गाउँपालिकाको अस्पताललाई डाक्टर मगाउन त लाउनुहोस्, विज्ञापन हाल्न त लाउनुहोस्, 34,000मा के त्यो गाउँपालिकाले 1 लाखै दिए पनि यतिको सक्षम डाक्टर पाउन असम्भव छ, यो बुझिराख्नुहोस्।
हो, सही हो, सही हो।
त्यसकारण सङ्घ अन्तर्गत रहेरै चिकित्सकहरू दुर्गममा गएका हुन्। तपाईँले आफ्नो जिल्लाको उदाहरण दिनुभएको रहेछ। तपाईँको सङ्खुवासभा जिल्लामा पिएचसीमा चिकित्सकहरू हाम्रो हुनुहुन्छ, मैले यो बुझिसकेको छु। त्यसकारण यस्तो झुटो कुरा पनि नगर्नुहोला। अर्को कुरा उहाँले भन्नुभएको छ अध्ययनलाई आरोप लाउनु भएको छ साथीहरू। उहाँले दुर्गममा जान्छन् अनि मन्त्रालयबाट अध्ययन गर्न विदेश जान्छन् र गाउँमा जाँदैनन् भन्नुभएको छ। तपाईँले ऐन कानुन पढ्नु भएको छ सचिवज्यू? दुर्गममा गएर त्यहाँ सेवा दिएर त्यसपछि अध्ययन बिदा पाइने हो, अध्ययन हामीले लिने होइन। सरकारले हामीलाई दिने बिदा हामीले सदुपयोग गरेका हौँ। हामीले अध्ययन बिदा लिएर अध्ययन गरेर थप उच्च शिक्षा हासिल गरेपछि त्यही अनुसारको आफ्नो दक्षता अनुसारको अस्पतालमा काम गर्नु भन्न नि नपाउने कि तपाईँको सरकारले हरेक दुर्गम क्षेत्रमा अत्याधुनिक अस्पताल बनाइदियोस् न, हामी त्यही गएर आफ्नो सिप सिकाउन तयार छौँ। अर्को अन्तिममा उहाँले के भन्नुभएको रहेछ त्यो अन्तर्वार्तामा भने गाउँपालिकाको अध्यक्षले भन्नेवाला छन्, ए कीटाणुहरू हो, हाम्रो कहाँ डाक्टर छैनन्, तिमीहरू नआऊ। म सचिवज्यूलाई यही भन्दैछु, तपाईँले भनेकै समायोजन प्रक्रिया अनुसार गयो भने चिकित्सकहरूलाई सङ्घ अन्तर्गत राखेर प्रदेशमा र स्थानीयमा परिचालन गरिएन भने चाहिँ त्यो अवस्था आउँछ। त्यसो गरिएन भने चाहिँ कुनै गाउँपालिकामा चिकित्सकहरूको मुख पनि देख्न पाइँदैन, र त्यो गाउँपालिका अध्यक्षले भन्नुहुन्छ, यो हैजाका कीटाणु हो, हाम्रोमा डाक्टर आएनन्, तिमीहरू यहाँ नआऊ, यो भन्नुहुन्छ। र यसको समाधानको लागि हामीले भनिरहेका छौँ, सङ्घीय सरकार अन्तर्गत सबै चिकित्सकलाई राखेर प्रदेश र स्थानीयमा खटाउने हो भने ती गाउँमा साधारण कीटाणु मात्र होइनन्, कुनै गाउँमा हैजा नै फैलिए पनि एउटा प्रदेशको डाक्टर त्यो स्थानीयमा जान पोसिबल छ, सकिन्छ यो व्यवस्थाबाट, हामीले भनेको जस्तो समायोजन प्रक्रियाबाट। कुनै ठाउँमा पहिरो गयो भने, भनौँ न पहाडमा पहिरो गयो भने के हाम्रो तराईका डाक्टरहरू पहाडमा नजाने? यो कुन व्यवस्था हो, कुन समायोजन प्रक्रिया हो? पहाडको चिकित्सकहरूले त्यहाँ काम गरेर जान नपाउने, यो कुन व्यवस्था हो यो? त्यसकारण सचिवज्यू, हामी अझै पनि संयमित छौँ। तपाईँहरूसँग हामीले धेरै नै वार्ता गरेका छौँ। अनौपचारिक रूपमा धेरै ठाउँमा हाम्रो मागहरू जायज भन्नु पनि भएको छ। त्यसकारण अझै पनि हामी यो जनताको स्वास्थ्य सेवाका लागि लडेका हौँ, यो कुरा बुझिदिनु होला। सबै चिकित्सकलाई कसरी स्थानीयका चिकित्सकलाई प्रदेशमा सरुवा गर्न सकिन्छ, कसरी स्थानीय र प्रदेशका चिकित्सकलाई सङ्घमा सरुवा गर्न सकिन्छ, कसरी चिकित्सकको अध्ययन लगायतका वृत्ति विकास अझ बढाउन सकिन्छ, कसरी चिकित्सकलाई जुनियर हाकिम हुनबाट, चिकित्सकमाथि जुनियर हाकिम हुनबाट जोगाउन सकिन्छ, यतातिर समाधानको पहल गरिदिनुहोस्। हाम्रो सरकारी चिकित्सक सङ्घको तपाईँप्रति धेरै अपेक्षा छ, तपाईँले लिइदिनुहोस्। हामी उहाँलाई यही भन्दछौँ। यति भन्दा भन्दै साथी म धेरै बोल्न चाहन्न। आज हाम्रो आकस्मिक बाहेकका सबै स्वास्थ्य बहिष्कार गर्ने कार्यक्रम उपत्यका लगायत उपत्यका बाहिर एकदमै सफल भयो। मलाई फोनहरू आइरहेका छन्। यसले पनि दबाब हुँदैन, यसले पनि सरकारले सुन्दैन भने हामी साँच्चीकै सरकारलाई बहिरो भन्छौँ अब, र योभन्दा कडा कार्यक्रमको घोषणा गर्न बाध्य हुन्छौँ। हाम्रो सामूहिक राजीनामाको हस्ताक्षर सङ्कलन अभियान जारी छ।